नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा क्याल्कुलेसन अफ भेरिएसनलाई बुझ्छौँ। भन्नुको मतलब भेरिएन्सलाई कसरी क्याल्कुलेट गर्ने त्यो बारेमा सिक्छौँ र हामीले भेरिएन्सको कन्सेप्ट योभन्दा अघिकै भिडियोमा सिकिसकेका छौँ। र भेरिएन्स निकाल्न जहिले पनि स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर गर्छौँ र सिग्मा भनेको हाम्रो स्ट्यान्डर्ड डेभिएसन हो र स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेट गर्न हामी यो फर्मुला युज गर्छौँ, जनरल फर्मुला। यसलाई डाइरेक्ट मेथडको फर्मुला पनि भनिन्छ। Sigma is equals to summation x square divide by n minus summation x by n को होल स्क्वायर। र अब भेरिएन्सलाई कसरी क्याल्कुलेट गर्ने अथवा फर्मुला स्ट्यान्डर्ड डेभिएसन कसरी एप्लाई गर्ने, त्यसको लागि हामी एउटा प्रब्लमलाई सल्भ गर्छौँ र बुझ्छौँ। र हामीलाई यहाँ प्रब्लम दिएको छ जसमा चाहिँ भेरिएन्स क्याल्कुलेट गर भनेर यसरी इन्डिभिजुअल सिरिजको डेटा प्रोभाइड गराएको छ। र त्यसको लागि हामी सुरुमा स्ट्यान्डर्ड डेभिएसनलाई क्याल्कुलेट गर्छौँ र स्ट्यान्डर्ड डेभिएसनलाई स्क्वायर गर्ने बित्तिकै हामी भेरिएन्स इजिली क्याल्कुलेट गर्छौँ। र क्याल्कुलेसन अफ स्ट्यान्डर्ड डेभिएसन सुरुमा लेख्छौँ र टेबल बनाउँछौँ। हामीलाई स्ट्यान्डर्ड डेभिएसनको लागि एक्स को सम चाहिएको छ, त्यसरी एक्स स्क्वायर चाहिएको छ र यो दिएको भेरिएबल जुन छ यसलाई हामी एक्सले रिप्रेजेन्ट गरौँ र यसको यसरी यसलाई टेबलमा एक्स लेखौँ र एक्स स्क्वायर हामीलाई चाहिएको छ र एक्स स्क्वायरको भ्यालु पनि हामी टेबलमा लेख्छौँ। र एन भनेको हामीलाई n total number of observation हामीसँग 1 2 3 4 5 पाँचवटा अब्जर्भेसन हामीलाई दिएको छ र एनको भ्यालु हामीलाई आइसक्यो। अब एक्स र एक्स स्क्वायरको भ्यालु हामी पत्ता लगाउँछौँ र एक्स भनेको हामीसँग 2 3 6 9 15 र त्यसै गरी एक्स स्क्वायर भनेको हामीसँग यो एक्सलाई स्क्वायर गर्दा 2 को स्क्वायर 4, 3 को स्क्वायर 9, 6 को स्क्वायर 36, 9 को स्क्वायर 81 र त्यसै गरी 15 को स्क्वायर 225 पाउँछौँ। र हामीलाई समेसन एक्सको पनि भ्यालु चाहिएको छ र यसको भ्यालु यसलाई जोड्ने हो भने 35 पाउँछौँ, यो सबै भ्यालुहरूलाई जोड्ने हो भने। र त्यसै गरी समेसन एक्स स्क्वायर भनेको यो एक्स स्क्वायरलाई सम गर्ने, यसलाई रिप्रेजेन्ट गर्दा समेसन एक्स स्क्वायर लेख्छौँ हामी। यसलाई सम गर्दै लग्ने हो भने यसको भ्यालु हामी 335 पाउँछौँ। र हामी अब यो भ्यालुहरूलाई फर्मुलामा युज गरौँ र सिग्मा निकाल्ने फर्मुला भनेको now sigma is equals to root under summation x square by n minus summation x by n को होल स्क्वायर। र समेसन एक्स स्क्वायरको भ्यालु हामीसँग 335 डिभाइड बाई एन भनेको हामीसँग नम्बर अफ अब्जर्भेसन 5 छ माइनस समेसन एक्सको भ्यालु 35 डिभाइड बाई एनको भ्यालु हामीसँग 5 छ, यसको होल स्क्वायर गर्छौँ। र यसलाई फर्दर सल्भ गर्ने हो भने यसको भ्यालु 67 माइनस 49 आउँछ। यसरी 5ले 35लाई डिभाइड गर्दाखेरि 7को स्क्वायर आउँछ, 7को स्क्वायर 49 र 335लाई 5ले डिभाइड गर्दा 67 आउँछ र यसको भ्यालु हामी रुट 18 पाउँछौँ। र यसलाई क्यालकुलेटरमा थिच्ने हो भने यसले 4.24 भ्यालु दिन्छ र हाम्रो यो सिग्माको भ्यालु आयो। अब यही सिग्मालाई स्क्वायरिङ गर्ने हो भने हामी भेरिएन्सको भ्यालु पाउँछौँ। Now also variance भनेको सिग्मा स्क्वायर र सिग्माको भ्यालु 4.24 आएको छ। यसलाई स्क्वायर गर्ने हो भने हामीले 17.9776 यो भ्यालु पाउँछौँ र यो नै हाम्रो भेरिएन्स हो। र यसरी नै भेरिएन्स हामी क्यालकुलेट गर्न सक्छौँ। एकदमै सजिलो छ भेरिएन्स क्यालकुलेट गर्न। सुरुमा तपाईहरुलाई स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्नुपर्ने हुन्छ भेरिएन्स क्यालकुलेट गर्नलाई। र हामीलाई सिरिज कस्तो दिएको छ, इन्डिभिजुअल दिएको छ, डिस्क्रिट सिरिज दिएको छ अथवा कन्टिन्युस सिरिज दिएको छ, त्यही अनुसार हामी स्ट्यान्डर्ड डेभिएसनको फर्मुला एप्लाई गर्छौँ। र स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गरिसकेपछि हामीलाई दिएको फर्मुलाबाट स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गरिसकेपछि त्यसैलाई स्क्वायर गर्ने भने हामीले भेरिएन्स पत्ता लगाउँछौँ। एकदमै सजिलो छ भेरिएन्स क्यालकुलेट गर्न। तपाईँहरूलाई स्ट्यान्डर्ड डेभिएसन कसरी क्यालकुलेट गर्ने थाहा हुनुपर्छ। र मैले योभन्दा अघिको भिडियोमा पनि स्ट्यान्डर्ड डेभिएसन कसरी क्यालकुलेट गर्न सकिन्छ त्यो कुरा बताइसकेको छु। त्यो भिडियोलाई पनि हेर्नुहोला यदि यो भिडियो बुझिएन भने। र तपाईँहरूलाई यो भिडियो हेर्दा कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुनेछ। त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर र त्यसै गरी स्ट्याटिस्टिक्स लर्निङ नेपाल यो हाम्रो फेसबुक पेज हो। र यसमा हामीसँग जोडिएर आफ्नो जिज्ञासा कन्फ्युजनहरू मेटाउन सक्नुहुनेछ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।